काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले महानगरभित्रका शैक्षिक संस्था सुधारका लागि महानगर प्रतिबद्ध रहेको बताउनु भएको छ। शुक्रबार आयोजित जनमैत्री बहुमुखी क्याम्पसको 24औं वार्षिक उत्सव कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै महानगरका प्रमुख शाक्यले शैक्षिक संस्थाको जिम्मेवारी महानगरमा आएसँगै समग्र शैक्षिक वातावरण सुधारका लागि महानगर वार्षिक नीति मार्फत नै अघि बढेको बताउनु भएको हो। महानगरभित्रका सामुदायिक तथा संस्थागत शैक्षिक संस्थाहरूको जिम्मा महानगरमा आएको छ। यी सबै संस्थाहरूको विकासका लागि महानगर नीतिगत रूपमा सहकार्य गरी अघि बढ्नेछ, प्रमुख शाक्यको भनाइ थियो।
हामी काठमाडौँ महानगरपालिका हामी नेतृत्वमा आइसकेपछि हामी पनि त्यस्तै समस्याका बीचमा आएका थियौँ। हिजो अस्तव्यस्त ढुलामे सहर भएको, हिलामे सहर भएको काठमाडौँको जिम्मा हामीले लिएका थियौँ। त्यसलाई उठाउने प्रयास हामीले गरिरहेका छौँ। फरक यति छ, तपाईँहरूको प्रतिस्पर्धी छ, हाम्रो विपक्षी छ। तपाईँले आफू अगाडि बढ्न खोज्दा सँगसँगै प्रतिस्पर्धा गरेर अरूभन्दा उत्कृष्ट ठहरिने किसिमले मेहनत गरेर राख्नु परेको छ। हामी अगाडि बढ्न खोज्दाखेरि तानेर पछाडि धकेल्ने कोसिस गर्ने पनि छन्। त्यसका बावजुद पनि हाम्रो लक्ष्य निश्चित छ। त्यो लक्ष्यमा पुग्नलाई हामी निरन्तर मेहनत गरिरहेका छौँ।
कार्यक्रममा प्रमुख शाक्यले विद्यार्थीलाई किताबी ज्ञान मात्र नभई नैतिक ज्ञानसँगै प्रतिभा उजागर हुने गरी शिक्षा प्रदान गर्न सक्नुपर्ने बताउनुभयो।
र हामीले कस्तो शिक्षा दिने र विद्यार्थीले पनि कस्तो शिक्षा लिने, कहिलेकाहीँ लिने र देशको बिचमा पनि भोलि कुनै पनि रोजगारी गर्न सक्ने अथवा जागिर खानुको लागि मात्र शिक्षा लिने हो कि आफ्नो जीवनलाई सार्थक बनाउनको लागि केही गर्नुपर्छ भावना जगाउनलाई पनि शिक्षा दिने हो।
कार्यक्रममा महानगरको वडा नम्बर 14 की वडा अध्यक्ष शोभा सापकोटाले जनसहभागिता मार्फत सामूहिक रूपमा वडाका समस्याहरू समाधानका लागि आफ्नो प्रतिबद्धता जनाउनुभयो।
यो ढल प्रयोग गर्ने को को हुनुहुन्छ, हजुर वडामा आउनुहोस्, यो तुरुन्तै बन्छ भनेर मैले पहिले पनि भनिसकेको छु। मैले पनि यहाँहरूलाई आज म यो कुरा भन्न चाहन्छु र हजुर भोलि नै आउँदा हुन्छ, भोलि नै आउनुहोस्, यहाँ एउटा समिति गठन गर्नुहोस्, एउटा उपभोक्ता समिति चाहिन्छ र यो ढल कतिले युज गर्नुहुन्छ त्यस्तो दायाँ बायाँका व्यक्तिहरू पनि उहाँहरूलाई पनि समेट्नुहोस् र अलिकति जनसहभागिता राख्नुपर्दछ। हामी तुरुन्तै गरिदिन्छौँ।
कार्यक्रममा प्राचार्यहरूले क्याम्पसका समस्याहरू अवगत गराउनुहुँदै क्याम्पसको अभिभावकत्व लिइदिनुहुन महानगरलाई आग्रह गर्नुभएको थियो। महानगरको वडा नम्बर 14 कुलेश्वरमा विक्रम सम्वत 2051 सालमा स्थापित जनमैत्री क्याम्पसमा हाल 10+2 देखि स्नातकोत्तर तहसम्मको अध्ययन अध्यापन हुँदै आएको छ। त्रिभुवन विश्वविद्यालयसँग सम्बन्धन प्राप्त यस क्याम्पसमा शिक्षा, मानविकी तथा व्यवस्थापन संकायका कक्षाहरू सञ्चालन हुन्छन्।